मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको अर्थतन्त्रमा निहित स्थिरता मूल्यवान भएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
2570औं बुद्ध जयन्तीको अवसरमा बेजिङ स्थित चीनका लागि नेपाली दूतावासमा कार्यक्रम आयोजना गरिएको छ। सो अवसरमा चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनालले बुद्धको महिमा, बुद्धको सन्देशको महत्वबारे चर्चा गर्दै इतिहासदेखि नै नेपाल र चीनलाई नजिक ल्याउन बौद्ध धर्मको महत्वपूर्ण भूमिका भएको व्यक्त गर्नुभयो। कार्यक्रममा चीनको बौद्ध धर्म समितिका प्रतिनिधिले दुई देशका जनताबीच निकै घनिष्ठ सम्बन्ध रहेको औंलाउनु भएको थियो। चीन र नेपालका बौद्ध समुदायहरू बीच व्यापक आदान प्रदान र सहयोगको आशा लिएको पनि बताउनु भएको थियो। विभिन्न देशका राजदूत र दूतावासका तर्फबाट कूटनीतिज्ञहरूको उपस्थिति रहेको सो समारोहमा नेपाली तथा चिनिया गरी 100 भन्दा बढीको सहभागिता रहेको थियो। नौ डिजिटल चिनिया निर्माण शिखर सम्मेलन चीनको फुचौ शहरमा सुरु भएको छ। डिजिटल बुद्धिमत्ता प्रविधिको सृजनशील विकासलाई तीव्र पार्नुका साथै गहन रूपमा डिजिटल चिनिया निर्माणलाई अघि बढाउने भन्ने सो शिखर सम्मेलनको मुख्य नारा रहेको हो। शिखर सम्मेलन अवधिमा डिजिटल चीनको विकास प्रतिवेदन सन् 2025 डिजिटल चीनको विकास सूचाङ्क र राष्ट्रिय तथ्याङ्क स्रोतको छानबिन प्रतिवेदन सन् 2025 लगायत चिनिया निर्माण सम्बन्धी उपलब्धि सार्वजनिक गरिनेछ। चिनिया सहयोगमा चक्रपथ विस्तारको दोस्रो चरणको काम अगाडि बढ्ने भएको छ। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएसँगै चक्रपथ विस्तारको काम अगाडि बढ्न बाटो खुलेको हो। भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ बीच बुधबार यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। नेपाल चीन व्यापारको महत्वपूर्ण नाकाको रूपमा रहेको रसुवागढीबाट चालु आर्थिक वर्षको 9 महिनामा 31 अर्ब 30 करोड़ बराबरको वस्तु भित्रिएको छ। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईका अनुसार आयातित सामग्रीको मूल्याङ्कनबाट 9 महिनाको अवधिमा 6 अर्ब 42 करोड़ राजस्व संकलन भएको हो। कठिन भौगोलिक अवस्था र पटक पटक आउने प्राकृतिक अवरोधका बीच पनि नाकाबाट व्यापार सञ्चालन भइरहेको छ। नेपालबाट चीनतर्फ करिब 65 करोड़ बराबरको वस्तु निर्यात भएको छ।
चीनले दौत्य सम्बन्ध कायम भएका सबै अफ्रिकी मुलुकमाथि शून्य भन्सार कर लागू गर्दैछ। चीनको राज्य परिषद अन्तर्गत भन्सार कर नियम परिषदले विज्ञप्ति जारी गरे अनुसार सन् 2026 को मे 1 देखि सन् 2028 को अप्रेल 30 तारिकसम्म चीनले चीनसँग दौत्य सम्बन्ध कायम भएका 20वटा अविकसित अफ्रिकी मुलुकका लागि विशेष लाभको रूपमा शून्य भन्सार कर लागू गर्नेछ। 2 वर्षसम्म लागू गरिने यो अवधिमा चीनले निरन्तर रूपमा सम्बन्ध अफ्रिकी मुलुकसँग आर्थिक साझेदारी सम्बन्धको साझा विकास गर्ने सन्धिमा हस्ताक्षर गर्न प्रयास गर्दै जानेछ। चीनले पहिलो पटक एउटै ब्याचमा 10वटा याकको सफलतापूर्वक क्लोनिङ गरेको छ, जसले पशुधन प्रजनन प्रविधिमा ठूलो सफलता हासिल गरेको घोषणा गरेको छ। चिनिया वैज्ञानिक टोलीले पनि 3 वर्षको अनुसन्धानपछि सम्पूर्ण जिनोम चयनलाई सोमाटिक सेल क्लोनिङसँग जोड्ने घरेलु रूपमा विकसित प्रजनन प्रणाली प्रयोग गरेर यो उपलब्धि हासिल गरिएको हो। यस वर्ष मार्च 25 देखि अप्रेल 5 सम्म क्लोन गरिएका याकहरूको दोस्रो समूहले 10वटा सफल गर्भधारण गरायो, जसमध्ये सबै प्राकृतिक रूपमा जन्मिएका थिए। अनुसन्धानकर्ताका अनुसार यो नतिजाले ठूलो मात्रामा औद्योगिक प्रयोगको लागि प्रविधिको सम्भावना प्रवर्धन गरेको छ। देशको 15औं पञ्चवर्षीय योजना अवधि 2026 देखि 2030 मा सिजाङमा विकासको लागि लक्षित प्रमुख उद्योगहरूमध्ये एक याक खेती पनि हो। चीन डिजिटल प्रविधिमा अग्रस्थानमा छ। अटोमोटिभ उद्योग द्रुत गतिमा चीन पनि परिवर्तनमा छ। चिनिया कार ब्रान्डहरू विश्वव्यापी प्रतिस्पर्धाहरूसँग प्रतिस्पर्धा र सहकार्य दुवै गर्दै प्राविधिक पावर हाउसहरूमा विकसित भइरहेको छ। विश्वभरका मानिसहरूले चिनिया ब्रान्डहरू वा अन्तर्राष्ट्रिय ब्रान्डहरू रुचाइरहेका छन्। रिपोर्ट अनुसार यस वर्ष पनि चीनले डिजिटलमा विश्वलाई नै चकित पारेको छ। चीनले छोटो समयमा लिएको यो द्रुत गतिको प्रशंसा विश्वभर नै गरिएको छ। प्राकृतिक प्रकोपहरू रोक्न, जनताको जीवन र सम्पत्तिको प्रभावकारी रूपमा सुरक्षा गर्न क्षमता बढाउन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव एवं राष्ट्रपति सी जिनपिङले आग्रह गर्नुभएको छ। राष्ट्रपति सीले यस्तो काम राम्रो गर्न पार्टीको समग्र नेतृत्वलाई कायम राख्नु, जनता र उनीहरूको जीवनलाई पहिलो स्थानमा राख्नु, प्रकृतिको नियमनको सम्मान गर्नु लगायत काम अनिवार्य रहेको बताउनु भएको छ। उहाँले प्रमुख शहरहरू र विपद प्रवण क्षेत्रहरूमा महत्वपूर्ण पूर्वाधारको लागि सुरक्षा मापदण्डहरू उचित रूपमा बढाउनु पर्ने बताउनुभयो। सीले ग्रासरुट आपतकालीन उद्धार प्रणालीहरू सुधार गर्न र विपदको लागि जनचेतना र तयारी बढाउन पनि आह्वान गर्नुभयो। चीनले 15औं पञ्चवर्षीय योजना अवधि सन् 2026 देखि सन् 2030 मा आफ्नो राष्ट्रिय वातावरणीय अनुगमन नेटवर्कलाई 50,000 भन्दा बढी साइटहरूमा विस्तार गर्ने भएको छ, जुन हालको 33,000बाट बढेर 50,000 हुने बताइएको छ। मन्त्रालयको वातावरणीय अनुगमन विभागका प्रमुखका अनुसार चीनले 4 प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नेछ। पारिस्थितिक रूपमा संवेदनशील प्रमुख आर्थिक क्षेत्रहरूमा धेरै कार्यहरू गर्न सक्षम धेरै एकीकृत अनुगमन स्टेशनहरू स्थापना गर्नेछ। चीनले 6वटा वातावरणीय उपग्रहहरू विकास र प्रक्षेपण गर्ने र 30वटा जमिन प्रमाणीकरण स्टेशनहरू निर्माण गर्ने योजना पनि बनाएको छ, जसको लक्ष्य 80% भन्दा माथि छ। सन् 2030 सम्ममा चीनले प्रमुख राष्ट्रिय अनुगमन सञ्चालनहरूमा म्यानुअल संलग्नता 70%ले घटाउने र 5 गुणा भन्दा बढी दक्षता सुधार गर्ने लक्ष्य राखेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
स्वर्गीय मार्शल छन यी। स्वर्गीय छन यी सन् 1958 देखि 1972 को अवधिमा चीनका विदेश मन्त्री हुनुहुन्थ्यो। स्वर्गीय छन यी चिनिया जनमुक्ति सेनाका संस्थापक र नेताहरू मध्येका एक सैनिक योजनाकार र गणतन्त्र चीनका मार्शल हुनुहुन्थ्यो। नयाँ चीनको स्थापना भएपछि उहाँले चिनिया उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सैन्य आयोगका उपाध्यक्षको पद सम्हाल्नु भएको थियो। सन् 1958 देखि उहाँले उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको हैसियतले माओ च तोङ र चौ अन लाईको कूटनीति र विचारधारालाई सक्रियताका साथ व्यवहारमा उतार्दै आउनुभएको थियो। साथै उहाँ नयाँ चीनको दीर्घकालीन कूटनैतिक रणनीति र कार्यनीतिको तर्जुमा गर्ने कार्यमा संलग्न हुनुभएको थियो र श्री चाइ यन लाईलाई सहयोग गर्दै अनेकौं महत्वपूर्ण कूटनैतिक गतिविधिमा पनि उहाँले हात हाल्नु भएको थियो। सन् 1952 को अक्टोबर महिनामा उहाँले चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलको सदस्यका हैसियतमा सोभियत कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनमा भाग लिनुभएको थियो र श्री स्टालिनसँग भेट गर्नुभएको थियो।
सन् 1954को अक्टोबर महिनामा उहाँले चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रजातान्त्रिक गणतन्त्र जर्मनीको भ्रमण गर्नुभएको थियो। साथै पोल्यान्डको पनि भ्रमण गर्नुभएको थियो। सन् 1955को अप्रेल महिनामा श्री चौ अनलाईको सहायक र चीन सरकारको प्रतिनिधि मण्डलको सदस्यको हैसियतले उहाँ वाङडुङमा आयोजित एसिया अफ्रिका सम्मेलनमा सहभागी हुनुभएको थियो। सन् 1958को फेब्रुअरी महिनामा उहाँले पहिलो पटक उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको हैसियतले श्री चौ अनलाईका साथमा प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको मैत्रीपूर्ण भ्रमण गर्नुभएको थियो। साथै चिनिया जनस्वयंसेवक सेना स्वदेश फर्कने विषयबारे समुचित पाराबाट बन्दोबस्त मिलाउनु भएको थियो। सन् 1980मा उहाँले श्री चौ अनलाईसँगै वा स्वयं आफैले प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पटक पटक नेपाल, भारत, म्यानमार, कम्बोडिया, मंगोलिया र अफगानिस्तानको भ्रमण गर्नुभएको थियो। ती भ्रमणका क्रममा चीन नेपाल मैत्री सन्धि र आर्थिक सम्झौता, चीन कम्बोडिया मैत्री र पारस्परिक अनाक्रमण सन्धि, चीन मंगोलिया मैत्री र पारस्परिक सहायता सन्धि तथा चीन अफगानिस्तान मैत्री र पारस्परिक अनाक्रमण सन्धि सम्पन्न भएका थिए। ची फङफै सन् 1972 देखि 1974 चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। श्री ची फङफै गणतन्त्र जर्मनी स्थित चीनको कूटनैतिक दूत मण्डलका प्रमुख, गणतन्त्र जर्मनी स्थित चीनका पहिला राजदूत, चीनका उप परराष्ट्र मन्त्री र त्यसपछि चीनका परराष्ट्र मन्त्रीको पदमा कार्यरत हुनुहुन्थ्यो। सन् 1979 देखि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गत वैदेशिक सम्पर्क विभागका प्रमुख, चीनका उप प्रधानमन्त्री एवं महासचिवको पद सम्हाल्नु भएको थियो। राज्य परिषद अन्तर्गत हङकङ मकाउ मामिला कार्यालयका प्रमुख एवं जनप्रशासनिक क्षेत्रको आधारभूत कानून तर्जुमा समितिका प्रमुखको कार्यअवधिमा उहाँले एक देश दुई व्यवस्थाको आधारमा चीन सरकारले तर्जुमा गरेको हङकङ तथा मकाउ समस्याको शान्तिपूर्ण समाधान गर्ने कार्यनीतिलाई व्यवहारमा सक्रियताका साथ उतार्नुका साथै हङकङ समस्या सम्बन्धी चीन बेलायत संयुक्त वक्तव्यमा सही गर्ने समारोह सहभागी हुनुभयो। छ्याओ क्यानहुवा सन् 1974 देखि 1976 चीनका परराष्ट्र मन्त्री बन्नुभयो। छ्याओ क्यानहुवा चीनको च्याङसु प्रान्तको यान सहरमा जन्मनु भएको हो। उहाँले जर्मनीबाट दर्शनशास्त्रमा विद्यावारिधि गर्नुभएको थियो। जापान विरोधी युद्धताका उहाँले प्रेस क्षेत्रमा कार्यरत हुनुभई अन्तर्राष्ट्रिय टिप्पणी लेख्नुभयो। सन् 1942को शरद ऋतुदेखि युद्ध समाप्त होउन्जेलसम्म उहाँले सछ्यान प्रान्तको छुङछिङमा सिन्हुवा दैनिक समाचार पत्रमा अन्तर्राष्ट्रिय क्षेत्र शीर्षकको स्तम्भमा नियमित रूपमा लेख्न थाल्नुभयो। जनगणतन्त्र चीन स्थापित भएपछि उहाँले चीनको परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनैतिक नीति समितिका उप प्रमुख, परराष्ट्र मन्त्रीका सहायक, चीनका उप परराष्ट्र मन्त्री आदि पद सम्हाल्नुभयो। उहाँले महत्वपूर्ण कूटनैतिक दस्तावेजहरू तर्जुमा गर्नुभयो। सन् 1976 देखि उहाँ चिनिया जनता मित्रता संघको सल्लाहकार हुनुभयो। उहाँका मुख्य लेख यस प्रकार छन्: अन्तर्राष्ट्रिय सन्दर्भ संग्रह, म्युनिकदेखि दुनर्किकसम्म आदि। वाङ हुवा 1976 देखि 1982 सम्म चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। वाङ हुवा सन् 1971मा संयुक्त राष्ट्रसंघको वैधानिक स्थान पुनः सुरु भएपछि राष्ट्रसंघ तथा राष्ट्रिय संघीय सुरक्षा परिषद स्थित चीनका आवासीय प्रतिनिधि हुनुहुन्थ्यो। सन् 1976मा उहाँले चीनका परराष्ट्र मन्त्रीको पद सम्हाल्नुभयो। उहाँको नेतृत्वमा चिनिया प्रतिनिधि मण्डलले राष्ट्रसंघको 29औं, 32औं, 33औं, 35औं तथा 37औं सम्मेलनमा भाग लिएको थियो। सन् 1978को अगस्त महिनामा उहाँले जापान विदेश मन्त्रीसँग पेइचिङमा जनगणतन्त्र चीन र जापान बीचको शान्तिपूर्ण सहयोग सन्धिमा हस्ताक्षर गर्नुभयो। सन् 1978मा अमेरिकी प्रतिनिधिहरूसँग दौत्य सम्बन्ध स्थापना गरेर सम्झौता वार्ता गर्नुभयो। सन् 1982मा अमेरिकाबाट थाइवानलाई हतियार बेच्ने समस्याको समाधान सम्बन्धी 817 विज्ञप्तिमा उनले अमेरिकी विदेश मन्त्रीसँग सही गरेका छन्।
सन् 1985 देखि 1995 सम्म उहाँ अन्तर्राष्ट्रिय कार्यवाही परिषदको वार्षिक सम्मेलनमा सहभागी हुनुहुन्थ्यो। वर्तमानमा उहाँ चिनिया अन्तर्राष्ट्रिय मित्र अध्ययन केन्द्रका प्रमुख, चिनिया अन्तर्राष्ट्रिय मित्रता सम्पर्क परिषदका प्रमुख, चीनको कल्याण समितिका अध्यक्ष एवं सुङ छिङ लिङ कोषका अध्यक्ष हुनुहुन्छ। उस्युए छियान सन् 1982 देखि 1988 सम्म उहाँ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उसुए छियान जनगणतन्त्र चीनका उप प्रधानमन्त्री तथा राज्य परिषदका सदस्य र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। राज्य परिषदका सदस्य र परराष्ट्र मन्त्रीको पदमा रहँदा उहाँले प्रजातान्त्रिक जनगणतन्त्र Korea, Malaysia, Japan, Egypt, Kenya, Zambia, Romania, France, संघीय गणतन्त्र Germany, America, Canada, Argentina, Brazil आदि एसिया, अफ्रिका, युरोप तथा अमेरिकाका 50 भन्दा बढी मुलुकहरूको भ्रमण गर्नुभएको थियो।
श्रोता, अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै आफ्नो पछिल्लो प्रतिवेदन जारी गर्यो, जसले यस वर्षको विश्वव्यापी आर्थिक वृद्धिको पूर्वानुमानलाई 0.2% घटाएर 3.1% झारेको छ। यस पृष्ठभूमिमा चीनको पहिलो त्रैमासिक आर्थिक प्रदर्शन अप्रिल 16 तारिकमा जारी गरिएको थियो। प्रारम्भिक गणना अनुसार यो वर्ष दर वर्ष 5% बढेको छ, जुन गत वर्षको चौथो त्रैमासिकको तुलनामा 0.5% अङ्कको उल्लेखनीय पुनरुत्थान हो, जुन वार्षिक वृद्धि पूर्वानुमान दायराको उच्च स्तरमा पुगेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्रको रूपमा चीनको कुल आर्थिक उत्पादन 1400 खर्ब चिनिया युआन नाघेको छ। यति उच्च आधारमा 5% वृद्धि हासिल गर्नु साँच्चीकै उल्लेखनीय छ। अझ प्रशंसनीय कुरा के भने चिनिया अर्थतन्त्रमा तीन प्रमुख विशेषताहरू छन्, जुन स्थिरता, नवीनता र लचिलोपन, जसले वार्षिक वृद्धि लक्ष्य हासिल गर्न बलियो जग बसालेको छ। पहिलो हेरौं स्थिरता। यो स्थिरता कठिनाईले जितेको हो, जुन चीनले प्रतिकूलता विरुद्धको संघर्षबाट प्राप्त गरेको हो। पहिलो त्रैमासिकमा चीनका तीनवटै प्रमुख उद्योगहरूको थप मूल्यले वृद्धि हासिल गर्यो। उपभोक्ता मूल्य सूचाङ्क 0.9% बढेको छ भने शहरी सर्वेक्षण गरिएको बेरोजगारी दर स्थिर रहेको छ। रोजगारी र जनताको जीविकोपार्जनको आधारभूत आधार बलियो बनेको छ। यसरी विस्तारित वसन्त महोत्सव विधा र सम्बन्धित नीतिहरूद्वारा सञ्चालित उपभोग पुनःप्राप्त जारी छ। उपभोक्ता वस्तुहरूको कुल खुद्रा बिक्री र सेवाहरूको खुद्रा बिक्री क्रमशः 2.4 र 5.5% बढेको छ। अर्को रहेको छ नयाँ वृद्धि। नयाँ वृद्धि चालकहरू पहिले नै चीनको अर्थतन्त्रको मुख्य आधार बनिसकेका छन्। त्यहाँ व्यापक रूपमा मान्यता प्राप्त लचिलोपन पनि छ। पहिलो त्रैमासिकमा व्यापार संरक्षणवाद तीव्र बनेको छ। मध्यपूर्वको अवस्था स्थिर भयो, तर कारक लागत बढेको छ। धेरै दबावहरूको सामना गर्दै चीनले आफ्नो सुपर ठूलो बजार, पूर्ण औद्योगिक प्रणाली र बलियो सहयोगी क्षमताहरूमा भर पर्दै बाह्य जोखिमहरूको प्रभावलाई प्रभावकारी रूपमा सामना गर्यो र बलियो विकास लचिलोपन प्रदर्शन गरेको छ। पहिलो त्रैमासिकमा 5% वृद्धि प्रभावशाली उपलब्धि मात्रै होइन, यो 15औं पञ्चवर्षीय योजनाले राम्रो सुरुवात गरेको उदाहरण पनि हो। हामी विश्वसँग अवसरहरू बाँड्न सक्छौं भन्ने स्पष्ट संकेत पनि हो। उदाहरणका रूपमा विदेशी व्यापारलाई लिँदा पहिलो त्रैमासिकमा चीनको कुल आयात र निर्यातको मात्रा 11 ट्रिलियन युआन नाघेको छ, जुन वार्षिक रूपमा 15.0% वृद्धि भएको छ। आयात वार्षिक रूपमा लगभग 20%ले बढेको छ, जुन निर्यातको वृद्धि दर 7.7% बिन्दुले बढेको छ, जसले सोही अवधिका लागि नयाँ रेकर्ड स्थापित गरेको छ। 15औं पञ्चवर्षीय योजनामा प्रस्ताव गरिएको आयात र निर्यातको सन्तुलित विकासलाई चीनले प्रवर्धन गर्ने वास्तविकता बन्दै गएको छ। स्वतन्त्र व्यापार क्षेत्रहरूको विस्तारदेखि चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु मेला र क्वान्टन मेलाको लगातार उद्घाटन र मे 1 देखि चीनसँग कूटनीतिक सम्बन्ध भएका 53 अफ्रिकी देशहरूमा शून्य भन्सार शुल्कको पूर्ण कार्यान्वयनसम्म चीनले आफ्नो कार्यहरू मार्फत यो विश्वको कारखाना मात्र होइन, यो विश्वको बजार पनि बन्न इच्छुक छ भनेर प्रदर्शन गरेको छ। यो करहरूमा भएको कमी चीन अफ्रिका व्यापारमा ठूलो वृद्धिमा परिणत हुने र अफ्रिकाको अर्थतन्त्रमा थप स्थिरता ल्याउने विश्वास गरिएको छ। सीजीटीएनको अनलाइन सर्वेक्षण अनुसार 87.3% सहभागीले चीनको पारस्परिक लाभ र जीत व्यापारको सकारात्मक रूपमा चर्चा गरेका छन्। विश्वव्यापी व्यापार व्यवस्थाप्रति बढ्दो चुनौतीहरूको पृष्ठभूमिमा चीनको पहलले अफ्रिकी देशहरूले सामना गरिरहेका विकास कठिनाईहरू र अन्यायपूर्ण व्यवहारलाई कम गर्न मद्दत गर्ने तथा अन्तर्राष्ट्रिय न्याय र निष्पक्षतालाई सुरक्षित गर्ने विचार पनि राखेका छन्। सन् 2025मा चीन अफ्रिका व्यापार मात्रा 348 बिलियन अमेरिकी डलर पुगेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 17.7% वृद्धि हो। चीन लगातार 16 वर्षदेखि अफ्रिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार रहिआएको छ। यस सन्दर्भमा 87.4% सहभागीहरूले शून्य शुल्क नीति अफ्रिकाका उत्पादनहरूलाई चीनको अत्याधिक विस्तृत बजारसँग अझ जोड्ने र अफ्रिकाको विकास वृद्धिका लागि थप अवसर सृजना गर्ने बताएका छन्। यसैगरी 85.2%ले चीन अफ्रिका व्यापारको द्रुत वृद्धि जनताको जीवनस्तर, रोजगारी र अन्य क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्ने र अफ्रिकाको स्वतन्त्र विकास क्षमतामा वृद्धि गर्ने बताएका छन्। सर्वेक्षणमा 78%ले चीनको कदमले विश्वको दक्षिणी देशहरूबीच एकता र सहयोगलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। यसैगरी 78.3%ले चीनलाई विश्वका सबैभन्दा कम विकसित देशहरूको साझा विकास प्रवर्धन गर्ने जिम्मेवार प्रमुख शक्तिको रूपमा काम गरेकोमा प्रशंसा समेत गरेका छन्। सर्वेक्षण सीजीटीएनको अंग्रेजी, स्पेनिस, फ्रेन्च, अरेबेली र रुसेली प्लेटफर्महरूमा गरिएको थियो, जसमा 24 घण्टाभित्र कुल 7665 सहभागीहरूले आफ्नो विचार व्यक्त गरेका थिए। जब चीनले राम्रो गरिरहेको छ, अब संसार पनि राम्रो हुनेछ। यस वसन्तमा बहुराष्ट्रिय कार्यकारीहरूको बारम्बार चीन भ्रमणदेखि लिएर अन्तर्राष्ट्रिय पुँजीले चीनमा आफ्नो लगानी बढाएको र पहिलो त्रैमासिकको अपेक्षाभन्दा राम्रो आर्थिक प्रतिवेदनसम्म चीनको प्रदर्शनले विश्वव्यापी ध्यान आकर्षित गरेको छ। 5.0% वृद्धि पहिलो त्रैमासिकमा उल्लेखनीय उपलब्धि मात्रै होइन, यो 15औं पञ्चवर्षीय योजनाको राम्रो सुरुवात र विश्वसँग अवसरहरू साझेदारी गर्ने चीनको स्पष्ट संकेत पनि हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।